अमेरिकन सेना आउँछन् यहाँ, we want king, we want king भनेर कराउँछन् अनि आउँछ राजा।
होइन,
जब मैले घन्टीमा छाप, भ्रष्टाचारी जाग।
गगन पनि पत्ता छ।
अहिले रवि लामिछानेलाई तुरुन्तै प्रधानमन्त्रीको पदमा त के सदनमा जाने पनि अधिकार छैन तत्काललाई। त माननीय झापाली जनताको खेतालो बालेन शाह, यो देशको तपाईँ हाम्रो राष्ट्रिय सम्मानित 20औं तहको पिउन। बालेनले फलानालाई समातेर हाल्छु, त्यसलाई जाग्छु, मलाई त्यो मान्छेले भने सुन्दिनँ। यिनलाई कहाँ पुऱ्याउँछ उनीहरू? बरु उश्रृङ्खल भएर बोल्ने मेरै गाउँको मेरै त्यहाँ चाहला पानी खाएको मान्छे छ एउटा, होइन, रवि लामिछाने। हरेक व्यक्तिले हरेकले आफ्नो आफ्नो कर्तव्य पालना गर्नुपर्छ, नत्र सृष्टि चल्दैन। श्रीमती पातिकमा आफ्नै आफ्नै मान्छे गर्लफ्रेन्ड सर्लफ्रेन्ड जम्मै जम्मा गरेर एउटा 60-70 जनाको झुन्ड बनाएको न थियो। नेकपा नागराज क्यान्टोनमेन्ट पतञ्जली, नागराज पनि आउट, पतञ्जली नै आउट, क्यान्टोनमेन्ट इन। वादीहरू सफा गरेर बसेका थिए नारायणटीको कुर्सी। अब अहिले बालेनले राजा ल्याइदिन्छन् भनेर भन्दैछन्।
ए राजावादीले भनिरहेको छ नि त, अब बालेन राजावादी हुन्, बालेनले नै राजा फिर्काउँछन् भन्दैछन्।
अब डोनाल्ड ट्रम्पले नि भनेको छ नेपालमा राजा लिएर आउने अनि अमेरिका पनि दुई कार्यकाल होइन, ओलीको जस्तो एक कार्यकाल बढाउने, उमेर हद पनि कटाउने, कार्यकाल दुई पनि हटाउने भनेर लागेको छ। उनले ल्याइदिन्छन्, अमेरिकन सेना आउँछन् यहाँ, we want king, we want king भनेर कराउँछन् अनि आउँछ राजा।
होइन, धेरै मक्ख छन् राजावादीहरू, बालेन राष्ट्रवादी हुन्।
मख छन् जहिले पनि, कहिले मोदीले राजा ल्याइदिन्छन्, कहिले बालेनले ल्याइदिने। अब प्रचण्डले त लाई अविश्वासको प्रस्ताव आयो, प्रचण्डले राजा बोकेर हिँड्छन्, अब ओलीले लिएर जाने, अब शेरचन्द ओली मिलेर नयाँ पार्टी खोल्ने भनेको छ, होइन, राजासहितको प्रजातन्त्र भनेर हो।
हो।
त्यो पार्टीले बहुमत लिएर आए पछाडि राजा ल्याउने,
ए भनेपछि बालेनले चाहिँ होइन, अब ओली देउबा प्रचण्डहरू चाहिँ राजावादी हुन्, राजा ल्याउँछन्।
प्रचण्डहरू सबै मिलेर राजासहितको प्रजातन्त्र भनेर नयाँ एउटा पार्टी गठन गर्ने भनेको छ। अब आउने निर्वाचनमा त्यो पार्टीले बहुमत ल्याउँछ अनि त्यही बहुमत आए पछाडि संविधान सब पद्धत तरिकाले राजा लिएर आउने।
भनेपछि यही गणतान्त्रिक व्यवस्थाभित्र राष्ट्रिय राजनीति गर्ने दलमा असफल भएका नेताहरू लत्रिएर झुकेर अन्तिम विकल्प भनेको राजाको शरणमा पुग्ने, राजावादी बन्ने। त्यही हो।
यस्ता गफ ल्याइदिन्छन्। मैले बताइदिए उपाय त्यति हो। होइन भने राजा लिएर आउँछु भन्नेहरूले जनताको एजेन्डा बोक्नु र नेतृत्व हाम्रो राजाको, एजेन्डा हाम्रो जनताको। त्यो भने भए त 2072 साल त्यो असोज 4 गते 3 गते नै आउँथ्यो नि राजा। एजेन्डा त्यो हुनु पर्थ्यो नि त, आउँथ्यो असोज त्यो 2072 असोज 3 गते आउँथ्यो राजा।
होइन, सुधारिएको काङ्ग्रेस 2.0 काङ्ग्रेस जुन विशेष महाधिवेशनबाट नेतृत्वलाई बाहिर पारेर आफू सभापति भएका गगन थापाको पनि हरिबिजोग पनि होइन र?
कुन शब्द भाइरल हुन्छ त्यो शब्द राखेर भाइरल भए पछाडि जाने भन्ने समय हो अहिले। भाइरल युग हो यो, होइन। भाइरल युगमा प्रवेश म आफू सुद्धा गरिसकेका मान्छे हो, होइन। त्यसकारण यो भाइरल युग हो। धेरै धेरै शब्दहरू त्यस्ता के भन्दाखेरि सठिक जनतालाई लाग्छ त्यो शब्द भ्याट्ट बोल्ने हो, बोले पछाडि चित्त बुझे पछाडि सेयर गर्छ उसले, भइन्छ भाइरल। यति कुरा ज्ञान भएको म पनि हो, यिनीहरू पनि गरे त्यति हुन्, होइन। जमाना यही हो, चल्ने यसै गरी हो, अरू काहीँ केही पनि होइन। नत्र यो जम्मै कहाँबाट विचार सिद्धान्त होइन। पहिला सडकमा आउने कुन प्रजातिको मान्छे हो, कस्तो मान्छे हो, त्यो लक्षित समूह के हो, त्यो समूह पक्र, त्यो समूहको समस्या के हो त्यसलाई बोक। अनि त्यो समूह बोकिसके पछाडि उसको आधारमा सो समूहकोलाई सम्बोधन गर्ने आधारमा अनि त्यो भिडसहित राखेर अनि नेतृत्व बोकेर जाने भनेदेखि आइहाल्छ नि, होइन। प्रतिशोध भयो, यी डाकालाई भ्रष्टाचारलाई झाक्नै पर्यो, घुमेर नाकको डाँडी भाँच्छु म, झाक्छु झाक्छु भने पछाडि ए भ्रष्टाचारी जाग्ने भने हो, ल जाग, जब मैले घन्टीमा छाप भ्रष्टाचारी जाग,
गगन पनि पत्ता छ।
जब मैले भनेर पठाइदिएँ। बतासा भएको छैन। त्यस्ता गफ एक दिनै गफ नगरौँ क्या। रासोपा के हो भन्ने कुरो अहिलेको बासोपालाई सुन्नु सुन्न, रासोपा के हो भन्ने कुरो बासोपालाई, बासोपाले भोलि 15 सदस्यीय मन्त्रीमण्डलभन्दा ठुलो बनाएन भने हाम्रो बाचापत्रमा ल्याप्चे हानेको छ, हामी सोही अनुसार गर्छौँ भनेर गयो भने नि आगामी निर्वाचनमा बासोपाले 400-500 वटा पालिका कब्जा गरिदिन्छ, 400-500 हेर्नुहोस् है कब्जा गर्छ।
होइन, धेरैले आकलन गरेका थिए नि त बोधराज सर।
त्यस पछाडि त्यो पार्टी त दीर्घकालीन भइहाल्छ। गरेन भने अर्को चुनावमा भयो त्यो जम्मै होइन, ऊ त्यो सोभि इलेक्सन जस्तो हुन्छ। हेर्नुहोस्,
भने आकलन गरेका थिए गगनको पार्टी काङ्ग्रेस, जुन अहिले सुध्रिएको काङ्ग्रेस भन्ने एउटा भाष्य खडा गरिएको थियो र रासोपाको चाहिँ लगभग कम्पिटिसन हुन्छ भन्दै गर्दा काङ्ग्रेसलाई त भुइँमै छोडेर आकाश पुग्यो नि त रासोपा।
मैले उचालेर भनिदिएको थिएँ नि, पहिलो पार्टी बनाउँछु 10 सिट माथि राखेर हालिदिएको थियो नि त।
ए भ्रम छरिदिनु भयो तपाईँले, उकाट्नुभयो, उचाल्नुभयो गगनलाई, हौसाइदिनु भयो त्यत्तिकै होइन।
छर्दै होइन, छर्दै होइन, छर्दै होइन, मैले छर्दै होइन, त्यो भ्रम छरे होइन। मलाई रासोपा जोगाउनु थियो होइन, ऊ आफै जोगिसकेर चाहिँ मलाई ध्यान भएन कि रासोपा पहिलो पार्टी भयो भनेदेखि रासोपा सिद्ध्याउँछन् अर्को पटक। रासोपा सिद्ध्याइदिए पछाडि यिनीहरूलाई डर हुँदैन। यी फेरि पनि सत्तामा आए, यो आन्दोलन पछाडि पनि शेरचन्द ओली एन्ड कम्पनीहरू सत्तामा पुग्यो भने तिनीहरू मातिन्छन्। ती मातिए भने हामीले दुःख पाउँछौँ। त्यसकारण रासोपा जोगाउनुपर्छ। जोगाउनलाई अझको ठाउँ दोस्रो भनेर देखेँ मैले। अब घरमा बसेर परिकल्पना गरे गाउँ जनता छोराले के गर्ने दोस्रो होइन,
भनेपछि तपाईँले नि ज्योतिषी काम गर्नुभएको मिलेन।
भूतो र भविष्यति कहिल्यै पनि हुँदैन। अहिले पनि रासोपाको आफ्नो भोट भने 22 लाख, थपेको 30 जम्मै लोपोन्मुख काङ्ग्रेस एमाले। आज पनि घरमा झन्डा राखेको छ, भोट मात्र घन्टीमा हालेको छ नि। अब राम्रो काम गर्दै भने काङ्ग्रेसमा फर्किँदैनन् ती। अर्को पटक नि 55 लाखले भोट हाल्न थाल्यो भने दुई छाप, अनि त्यस पछाडि मनाङमा नि आउँदैन, मुस्ताङमा नि आउँदैन।
होइन, अब कि बार बालेन सरकार भनेर जुन बालेनलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा रासोपाले उतारिसकेपछि यो आँधीबेरी आएको छ, तर बालेन शाहलाई प्रधानमन्त्री हुनबाट रोक्न रासोपाभित्रै चलखेल भयो भन्ने छ नि अहिले।
कसले ए गफ दिया काङ्ग्रेस र एमालेको मान्छेले। रासोपामा अहिलेसम्म के पनि भएको छैन। रासोपाले अहिले यति स्पष्ट छ, यति स्पष्ट छ कि अहिले रवि लामिछानेलाई तुरुन्तै प्रधानमन्त्रीको पदमा त के सदनमा जाने पनि अधिकार छैन तत्काललाई। जबसम्म रवि लामिछानेलाई जुन मुद्दाले सदनबाट बाहिर निकालेको हो त्यो मुद्दाको किनाराकृत नहुन्जेलसम्म रवि लामिछाने सदनै छिर्न सक्दैनन्। त्यो कुरै छोडिदिनुहोस् तपाईँले, भएको पद तलब नआउने, रवि लामिछानेको पद तलब नआउने होइन।
ओहो,
पद बस्या मान्छे अब रवि लामिछाने प्रधानमन्त्री हुन नपाउने भए पछाडि अर्को कसलाई बनाउने? अनि यत्रो जनताले भोट हालिदिएको बालेनलाई प्रधानमन्त्री बनाउनु भनेर, बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर हालेको भोट, बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर हाले भोटबाट बालेनले जितेर आएर ओलीलाई पचासौँ हजारले हराएको मान्छेलाई संसदीय दलको नेता चुनिएन भने हुन्छ के? अनि तपाईँले अनि आम जनतामाथि कठराघात त्यही हुँदैन? त्यो अहिले आजै गर्छ रासोपाले, भोलिको दिन मनमुटाव आउला, दाजुभाइ छुटेर बसिन्छ होइन।
अर्कोसँग साँठगाँठ होला।
श्रीमान श्रीमती त होइन उता उता फर्केर सुत्ने भनेको छ जाडो महिना रिस उठेपछि, एउटै खाटा एउटा भित्तापट्टि अर्को छेउपट्टि फर्केर सुत्छन् श्रीमान श्रीमती त भने होइन। त्यो त दिन आउँछ भनेदेखि मनमुटाव हुँदैन भन्ने कुरो होइन, तर यस्ता बेतुके गफ गर्नु हुँदैन। अहिलेको सर्लक्क गएर सरकार अब भावी प्रधानमन्त्री भने माननीय झापाली जनताको खेतालो बालेन शाह, यो देशको तपाईँ हाम्रो राष्ट्रिय सम्मानित 20औं तहको
पिउन होइन प्रधानमन्त्री,
पिउन।
कहाँ पिउन हुनुहुन्छ, प्रधानमन्त्री नै होइन र?
तपाईँलाई बालेनको शब्द र मेरो चाहिँ मिल्छ, तपाईँले भने चाहिँ मिल्दैन। बालेन शाहले के भनेको छ तपाईँलाई थाहा छ? दुईटा तिनवटा कुराहरू हेर्नुहोस्, मलाई मजा लागेको कारण त्यतिकै होइन क्या। महानगरमा तपाईँले यत्रो काम गर्नुभयो, अरूले बालेनले यस्तो गरे उस्तो गरे फेसबुकमा हाले, बालेनको काम गराए के हो भनेर अरूले सम्मान गरे। बालेनले के भने थाहा छ? बालेनले भने के थियो? म नगरपालिकाको मेयरको रूपमा एउटा व्यक्तिको रूपमा जनताको सेवक बनेर आएको, मेरो ड्युटी मैले गरेँ, मैले जे गर्नुपर्ने थियो त्यो काम गरेँ। यो बालेनले गरे होइन है, यो भन्या तपाईँले आर्काइभमा खोजे भेटिन्छ। ऊ धेर नबोल्ने मान्छे थोरै बोलेको कुरा भेटिन्छ खोजेर। एक अर्को तपाईँलाई थाहा छ, अस्ति तिहारभन्दा अगाडिको भाइरल भिडियोमा तपाईँले अलिकति हेर्नुहोस्, बैठकमा हेर्नुहोस्, बालनले के भनेको छ भनेदेखि नेपाली काङ्ग्रेसकै वडा अध्यक्षले होला होइन, नेपाली काङ्ग्रेस अथवा एमालेको कुन चाहिँ हो, त्यो एमालेकोले कसले प्रश्न उठाएको छ, नगरपालिकाको पैसाले लिएर गएर विकास गर्ने अनि बालनले विकास गरे भनेर भिडियो हाल्ने भनेर प्रश्न उठ्यो होइन। मैले हालेको छु, मेरो भिडियोबाट हालेको छ, अर्काले हाल्छ म छेक्न जाउँ हो, जवाफ यति होइन, मैले हालेको छु, हाल्यो अर्काले के गर्नु त भने पछाडि अनि नगरपालिकाको पैसाले विकास गर्ने अनि बालनको नाम राख्ने, नगरपालिकाको पैसा होइन, नगरवासीले तिरेको करको पैसा। त्यो तपाईँले खोजेर हेर्नु होला, जे हो त्यो यथार्थ बोल्ने मान्छे। मैले जनताको सेवक भनेर पछाडि राष्ट्रिय 20औं तहको पिउन, जस्तो महावीर पुनले के भने, मलाई मन्त्री भन्दै गर्दा मलाई वैज्ञानिक नभन, मलाई कबाडी मन्त्री भन, व्यङ्ग्यात्मक शब्द छ नि त्यहाँ, यहाँ सुन्नुहोस्।
होइन अबको
भने पछाडि मैले के भन्न खोजेको, प्रधानमन्त्री भएका हिजोका जम्मै महाराजा भए, प्रधानमन्त्री सर्वोत्कृष्ट राष्ट्रसेवक व्यक्तित्व, यसमा परिभाषित गरौँ त भोलि बिहान यी चुनाव जितेर आउने बित्तिकै जिल्लाबाट केन्द्रमा पठाएको हाम्रो एजेन्ट प्रतिनिधि हो नि त, प्रतिनिधि पठाएको, प्रतिनिधि भने नियुक्ति गरेर पठाएको अर्थात् खेतालो, जनताले भन्ने बुझ्ने भाषाले भन्ने हो भनेदेखि हामीले त माननीय भनिदिउँ र पो ऊ दानव बनेर आयो त। जनताको उसले के भनिन्छ, त नोकरी भनिन्छ जाहिर खानलाई। यो नोकरी गर्ने मान्छे स्थायी सरकार प्रमुखको पनि गर्ने के त पेसा नोकरी हो। मुख्य सचिवको पनि पेसा के?
नोकरी,
नोकरी। कसको? जनताको, जनताको सेवक।
जनताको सेवक, जनताको सेवक।
अनि सेवक भन्नु र पिउन भनेको मैले नन के श्रेणीविहीन सहयोगी भनेर भने, हाम्रो त 20औं तहको श्रेणी सहितको हो नि त, 22औं राष्ट्रपति, 21औं उपराष्ट्रपति, 20औं तहको पिउन राष्ट्रसेवक।
होइन बोधराज
राष्ट्रसेवक भए पछाडि सकियो। सेवक भने हामीले के गर्यौँ भने हिजोका दिनमा चाहिँ मान पदवीहरू राजा महाराजाहरूले लिन्थे, आफै आउँथ्यो, जन्मिँदै आउँथ्यो, जन्मिए पछाडि उसलाई त्यो पदवी दिइन्थ्यो, त्यो पदवीले अनि निर्दिष्ट गरेर टुङ्गोमा लिएर जान्थ्यो होइन। राजा हुनलाई राजाका गुणहरू युधिष्ठिरका उसका जेठो छोरो भए हुन पर्ने, त्यसले पनि राजकाज चलाउन पर्ने, ऊ जेठो छोरोले मात्रै भाग लिने, त्यो विरासतबाट आएको थियो र विरासतकै पद राखिन्थ्यो। पदको महिमा राखेर जनतालाई उसको मातहतमा जनताको रक्षा गरिन्थ्यो। तर त्यो व्यक्ति पनि आफै खुकुरी र भाला बोकेर दुश्मनसँग लड्न जानु पर्थ्यो, राजासँग राजै लड्न पर्ने, मन्त्रीसँग मन्त्री लड्न पर्ने, सिपाहीसँग सिपाही लड्न पर्ने, हिजोका कथा वस्तुहरूमा त्यो थियो। तर अहिले त त्यो छैन। अहिले त यो व्यवस्था भनेको जनताको प्रतिनिधि, प्रतिनिधि शब्द प्रतिनिधि होइन, म राष्ट्रसेवक व्यक्ति हुँ भन्छन् उनीहरूले, राष्ट्रसेवक कर्मचारी भन्छन्। अनि सार्वजनिक पद धारण गरेका व्यक्ति राष्ट्रसेवक हुन्।
होइन बोधराज सर, अब बन्ने बालेन सरकारले कुन कुन नेताहरूलाई चाहिँ करपजप पारेर खोरमा हाल्ला त? यहाँ धेरै भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, यी नेताहरू भ्रष्टाचारी भए भन्ने कुरा छ।
यो सुन्नुहोस् न, यहाँ सुन्नुहोस् है, पहिलो कुरो के सुन्नुहोस् भने नि, बालनले फलानालाई समातेर हाल्छु, त्यसलाई जाग्छु, मलाई त्यो मान्छेले भन्या सुन्दिनँ। यिनलाई कहाँ पुऱ्याउँछ उनीहरू, बरु उश्रृङ्खल भएर बोल्ने मेरै गाउँको मेरै त्यो चाहला पानी खाएको मान्छे छ एउटा होइन, रवि लामिछाने होइन, ऊ चाहिँ चाहलाको पानी खाएको भने हेप्ने बास्केट, म रवि लामिछाने एउटै खोला पानी खाएको मान्छे होइन। हामी चाहिँ तिनटै एकै ठाउँको पानी खाएको हुनाले हामी चाहिँ भ्याट भ्याट भन्छौँ। र बालेनका दुई चारवटा शब्द मलाई मन परेका भनेको म गर्छु भनेको छैन नि, त्यो काम गर्ने पार्टी रासोपा बन्न चाहन्छ, सकेन त गर्ने के हो? जब देशका संयन्त्रहरूलाई आफ्नो कर्तव्यमा हरेकले हरेकको कर्तव्य पुरा गर्नुहोस्, लालु र काल के हामीले लालु र काल पढाएको थियौँ नि, कालले हे प्रभु म अब काम गर्न सक्दिनँ भनेर थुनेर राखिदियो भनेपछि कालले के भन्यो? भगवान् विष्णुले आएर काललाई जगाए पछाडि अब म मान्छे मार्न सक्दिनँ, मलाई मान्छेले देखे दुःख पाएँ प्रभु म गर्दिनँ भने पछाडि होइन, हरेक व्यक्तिले हरेकले आफ्नो आफ्नो कर्तव्य पालना गर्नुपर्छ, नत्र सृष्टि चल्दैन भने पछाडि अब बरु तिमीलाई के चाहियो सहयोग भने पछाडि हे प्रभु मलाई सबले म सबैलाई देखौँ, मलाई कसैले नदेखोस् भने पछाडि काल अदृश्य गतिमा आएर च्वाट्टै टिपेर लान्छ भनेर कथा पढाइन हामीले,
अनि काण्डका फाइलहरू त खुल्लान् नि त, अब अपेक्षा छ नि जनतासँग।
होइन? हो, पख्नुहोस् न, जुन सबै फाइलहरूलाई विधिवत रूपमा कहाँ कहाँ अड्केका छन् त्यसलाई कन्टिन्यू गर भनिदिए पछाडि आफ्नो काम देश विकासतिर लाग, जनतालाई सन्तुष्टि दिनतिर लाग। अनि यो पदीय जिम्मेवारी बोकेका छन् नि, अख्तियार छ, सिआइबी छ, प्रहरी छ, अदालत छ, यिनीहरूलाई एक्टिभली यी कुराहरूलाई चाँडो हेरिदेऊ र अगाडि बढाइदेऊ। यो अगाडि बढाउँदै लिएर छानबिन गर्ने भनेर जाग्छु भन्न थाल्यो भने नि चाख्छु भन्न पनि पाउँदैन सरकार। यो जम्मै गर्नलाई कति समय लाग्छ होला? 46 सालदेखि अहिलेसम्मका जम्मै फाइल खोलेर अध्ययन गर्न थाल्यो भने सहकारीको त होइन 3500 मध्ये 300वटामा सब छानबिन गरेर 300वटा पनि रवि लामिछानेका 5वटा हालेर होइन 900 पेजको एउटा सप्ताह लाउने जत्रो ठेली बनाएर लिएर गएर जम्मामा समात्या भने होइन, लखेट्या भने जीवीलाई, समात्या भन्ने छविलाई, है जाग्या भने रविलाई। त्यहाँभन्दा अर्को उपाय छैन, गरेका छैन आयोग अन्तर्गत। अरू त सहकारी ऐन अन्तर्गत समात्या त हुन् नि जम्मै।
होइन, जस्तो अब ओली, देउबा, प्रचण्डको आलोचना पनि गरियो, सुझाव पनि दिइयो, यतिखेर हारको पीडामा छन्, सान्त्वना दिनुहोस् अन्तिममा आज।
के सान्त्वना दिनु नि?
हारको पीडामा छन् नि पूर्व प्रधानमन्त्रीहरू हुन्, सद्य दलको सभापति, अध्यक्ष, पूर्व सभापतिहरू हुन्।
के को पीडा नि, के को पीडा उनीहरूलाई? यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, तपाईँलाई याद छ? तपाईँलाई जीवनमा कहिले त्यस्तो घटना घट्या छ? घट्या थाहा छ तपाईँलाई? मैले आजभन्दा 15-16 वर्ष अगाडि बाटोमा हिँड्दाखेरि 1000को नोट भेटाएँ। सुन्नुभयो? बाटोमा हिँड्दा 1000को नोट भेटाएको। त्यो 1000को नोट मैले भेटाएपछि म बयलीमा हतार भयो नि त, मलाई हतार भयो नि, हाता टिप्या पनि हो, सपना देखे जस्तो टिप्या हो। मैले बयलीमा सर्लक्क भित्री बयलीमा हाल्छु भनेर हालेँ। मेरो प्लान थियो आज लिएर गएर यो पैसाले यो गर्ने, कहिले कपडा किनौँ जस्तो लाग्छ, कहिले टी सर्ट किनौँ जस्तो लाग्छ होइन। आज मजाले लिएर गएर होइन, अलिअलि अब म त होइन, म शाकाहारी होइन मांसाहारी नै हो होइन, मासु खानु पऱ्यो, मासु र भात खान्छु आज भनेर परिकल्पना गर्दै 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 म बानेश्वरबाट झर्दै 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 शङ्खमूलमा निवास थियो मेरो, भाडामा बसेको, कलेज पढ्ने गरे मान्छे। तल गएर मासु पसलमा पुगेर अनिखेर पहिला मसला किन्छु भनेर अलि वरै किराना पसल थियो, किराना पसलमा मसला किन्छु, तल गएर अनि तल मासु पसलमा गएर मासु किन्छु, अनि घर लिएर गएर खान्छु, बाँकी रहेकोले एउटा टी सर्ट किन्छु भन्ने प्लान बनाएँ। मसला किन्ने बेला बहलीमा जाँदाखेरि नोट छैन,
ल, यो त जादु भयो नि,
रातभरि निद्रा नलागेर बेकार भेटाएर मेरो रातको निद्रा खाइदियो त्यो नोटले।
सपना पो रहेछ होइन अन्तिममा।
कहाँको सपना हुनु, रियल घटना भन्दैछु म। भेटाएको पैसा हराउँदाखेरि त त्यत्रो डाहा हुँदो रहेछ। यी फटाहरूको पद भेटाएको होइन, पञ्चायती व्यवस्था नगएको भए यी के हुन्थे? पञ्चायती व्यवस्था गइदिया हुनाले, जनताले भोट हालिदिया हुनाले पाएको, जनताले भोट हाल्दैनन्, हरायो। बाटा भेटाएको नोट खर्च हो त के फरक पर्यो? 2 दिनमा सम्झेर आइहाल्छ नि,
भनेपछि सान्त्वना छैन तपाईँ।
सान्त्वना दिनै पर्दैन नि। आफै सिरियस भएर यिनलाई थाहा छ भने क्या, अहिलेसम्म कहिल्यै नहारेको टेन्सन भएको शेरबहादुरलाई हार्नु पर्ला भनेर है हाम्रो गगनले जोगाइदिइहाल्यो होइन, कहिल्यै नहारेका ठाउँमा। अनि जहिले नि हार्या नहारेका ठाउँमा अहिले पीडा छ भने नारायणमान विद्युत झेलाई छ होइन, किनभने अहिले पुरानो जम्मैलाई हिर्काए।
भक्तपुर एक नेकपा।
ओलीले 64मा हारको अनुभव गरेकै हो, पार्टी कहिले ठुलो कहिले सानो भएकै हो होइन, भएकै हो। यिनै सांसदहरू पनि कहिले जित्ने को, कहिले को जित्ने, कहिले को हार्ने भएकै हो। अस्ति पनि चौतारा काङ्ग्रेस 23 जनाले जितेका थिए होइन।
अनि समानुपातिकबाट हालेर 59 पुऱ्याएको म होइन, त्यो के अरे श्रीमती पातिकमा आफ्नै आफ्नै मान्छे गर्लफ्रेन्ड सर्लफ्रेन्ड जम्मै जम्मा गरेर एउटा 60-70 जनाको झुन्ड बनाएको न थियो। अहिले पनि युवा केटाहरू आएकै छन् 17-18 जना, 17-18वटा भागमा पनि आइहाल्छ, 35-36 भइहाल्छ। बिउ छँदैछ, बारीको पाटो छँदैछ। बालेनले राम्रो गरे पो उनीहरूको बारी बाँझो हुने होइन, माथिबाटै पाइप लाएर पानी लगाइदियो भने पो बाँझो हुने। बालेनले र रविले झगडा गऱ्यो भनेदेखि त यिनीहरूका बारीमा फेरि मूल फुटिहाल्छ,
उब्जाउ भइहाल्छ, फेरि बाजी मारिहाल्छ।
भइहाल्छ। नभए जान्छ एउटा पार्टी सिद्धिन्छ, कत्रो कुरो छ। खोइ प्रजा परिषद, खोइ राष्ट्रिय प्रजा परिषद कहाँ छ? अनि खोज्नुहोस् लोपोन्मुख पार्टीमा, लोपोन्मुख पार्टी
प्रचण्डको।
खोइ नेकपा माओवादी केन्द्र पनि माओवादी भन्ने पार्टीले नेपालमा माओवादीले आन्दोलन गरेको थियो अरे, त्यो पार्टीले हाइएस्ट लिएर आएको थियो अरे, त्यो पार्टी निर्वाचन आएको कुन चाहिँ पाना छ?
नेकपा छ नि अहिले।
कहाँ नेकपा नागराज क्यान्टोनमेन्ट पतञ्जलि, नागराज पनि आउट, पतञ्जलि नै आउट, क्यान्टोनमेन्ट इन होइन सी। त्यो पनि के का लागि लिएर आएको? रासोपाहरू मातिएलान् भनेर उदाहरणमा छेउमा राखे पछाडि तिनीहरूले दिनौँ देखे पछाडि होस गर्छन् भनेर लिएर आएको। 5 वर्ष देखाउनु पाइयो नि त।
मैले पो नेतृत्व गर्नुपर्ने हो कि रासोपालाई पनि भन्दैछन् नि।
त जे पनि भन्छन्। यति ठुलो पार्टीमा त नेता म हुनुपर्ने भन्ने त उसलाई स्वाभाविकै लाग्छ। राम्रो बोल्ने मान्छे त हाम्रो पार्टीमा चाहिन्छ भन्ने मान्छे। मेरो एजेन्डा कहाँबाट सुनेर 70% त त्यही पार्टीले लेखेको छ भने चुनाव जिते पछाडि गर्छु भनेर।
तपाईँको एजेन्डा नेकपाले कपी गर्यो।
70% मैले गत चुनावमा जे जे कुराहरू राखेर म जनतासँग भोट माग्न गएको थिएँ होइन, त्यस्तो वाहियात, त्यति वाहियात क्या मेरो चाहिँ 100% नआए पछाडि त जनताले चित्त नबुझिया हो नि त। त्यो रासोपाले 70% के लोपनुङले 70% चोरेछ चिड। रासोपाले त पहिले सुरुमै चोरेकै हो, थाहा छँदैछ तपाईँलाई। Right to recall, right to reject, मन्त्रीले सांसदले मन्त्री हुन नपाउने, विज्ञहरूबाट लिएर आउने। अझ मेरो त जनप्रतिनिधि भइसकेको व्यक्तिहरूलाई मात्रै, राजनैतिक व्यक्तिले पनि मन्त्रालयको नेतृत्व गर्नुपर्छ, सपना देख्न सक्नुपर्छ भन्ने एजेन्डा हो। स्थानीय पालिकामा दलविहीन, स्थानीय निकाय दलसहित हुँदैन, दलविहीन चाहिन्छ, किनभने गाउँमा दाजुभाइको झगडा पार्नु हुँदैन, अनि सहरबाट गएर किनवाला लिएर गएर चुनाव जिताउनु हुँदैन। यस्तै यस्तै गफहरू लेख्दै लेख्दै लिएर गएको थिएँ, स्वाटै चोर्दै लैछ नि त। अब चोर्या भन्न पाएन।
उहाँहरूको प्रकाशितै भयो।
प्रकार होइन, कस्ता दिन लिएर आएर हालिदियो भने जुन दिन ऊ लोप उन्मुख एजेन्डा हालिदियो त्यो दिन। सत्ता छँदा सुनेन, माइती घर बस्दा सिटी फुक्दाखेरि पनि मानेन, माइती घर धुन्दै प्रधानमन्त्री भएका बेला बसे होइन म 378 दिन 500 हजारको नोट हटाउने भनेर। अहिले पेपरलेस करेन्सी रे, पेपरलेस करेन्सी र 500 हजारको नोट फेज आउट भने के शब्द त्यही होइन हुन्छ।
होइन, ल हामी अन्तिममा पनि छौँ। छोटकरीमा चाहिँ रवि र बालेनलाई केही मेसेज दिनु नि त छोटकरीमा।
अब कम्तीमा लेखेका बाचापत्रमा भएका कुराहरूलाई कार्यान्वयनतर्फ अगाडि बढ्नु, राष्ट्रिय संयन्त्रलाई हिजोका कुराहरूको छानबिन गर्ने सम्पत्ति शुद्धिकरण आयोग होइन, प्रहरीदेखि जम्मै छन्, तिनीहरूलाई एक्टिभली बनाएर हिजोका जनताले प्रश्न उठाएका काण्डहरूको बारेमा छानबिनमा अलिकति अगाडि बढाइदिनु। त्यस पछाडि त्यो निकायले गर्न थाल्छ, आफू देश र जनताका अहिलेका समस्याहरू हल गर्नतिर लाग्नु, थप समस्याहरूको हल गर्न लाग्नु। एक पार्ट काम हुँदै गर्छ, अर्को पार्ट राज्य अगाडि बढ्दै गर्छ। त्यो गऱ्यो भनेदेखि होइन अर्को निर्वाचनमा मैले हात जोडेर ढोगेर मागेर पनि तिमीहरूले मलाई तिमीहरूको पार्टीको टिकट दिँदैनौ होइन, तिमीहरूको पार्टीको टिकट पाएदेखि ग्यारेन्टी जित्ने अवस्था आओस्, टिकट लिँदाखेरि मलाई बरु नपाउँ, हात जोड्दाखेरि पनि नदिने अवस्था रहोस्, त्यति भयो भने मेरो कल्याण हुन्थ्यो।
हस् सर, यहाँको महत्त्वपूर्ण समाज र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्त, नमस्कार।